सुनपुर गाउँको सिरानमा एउटा पुरानो तर चिटिक्क परेको ढुङ्गाको घर थियो। झ्यालका खापाहरू अलि खुइलिएका भए पनि आँगन सधैँ रातो माटो र कमिरोले पोतिएको हुन्थ्यो। त्यही घरमा दुई दाजुभाइ राम र लक्ष्मण बस्थे। राम शान्त र गम्भीर स्वभावका थिए भने लक्ष्मण अलि चञ्चले र फुर्तिला। आमा बुवा बितेपछि रामले भाइलाई कहिल्यै अभिभावकको कमी महसुस हुन दिएनन्। तर घरमा एउटी नारीको अभाव भने सधैँ खड्किन्थ्यो। चुनो चौको गर्नेदेखि लिएर लुगा फाटो धुनेसम्मका सबै काम राम आफै गर्थे। तर जब रामको विवाहको कुरा चल्यो र सुशीला भित्रिइन्, त्यो घरको भाग्य नै फेरिएको जस्तो देखियो। बिहेको भोलिपल्ट बिहानै लक्ष्मण अलि अप्ठ्यारो मान्दै पिँढीमा बसिरहेका थिए। उनलाई लाग्यो कि अब दाईको जीवनमा कोही नयाँ मान्छे आएपछि आफ्नो ठाउँ के होला? उनले टाढैबाट देखे सुशीला भाउजू रातो गुन्यु र चोलीमा सजिएर शिरमा पछ्यौरी ओढेर गाग्री बोकी पँधेरोतिर जाँदै थिइन्। फर्कदा उनले लक्ष्मणलाई देखिन् र एउटा मिठो मुस्कान छोडिन्। त्यो मुस्कानमा कुनै पराईपन थिएन, बरु एउटा गहिरो आत्मीयता थियो। सुशीलाले भित्र पसेर तातो चिया बनाइन् र सिधै लक्ष्मण भएको ठाउँमा आएर भनिन्, लक्ष्मण बाबु, तिमीलाई त चिया पिउने बानी छ रे नि, ल यो समात। अबदेखि तिमीले दाईलाई चिया माग्नु पर्दैन, म छँदैछु नि। लक्ष्मणले सुरुमा त केही बोल्न सकेनन्। उनले ती कोमल हातबाट चियाको गिलास समात्दा उनलाई आफ्नै आमाको झल्को आयो। सुशीला सहर नजिकैको गाउँबाट आएकी भए पनि उनमा घमण्डको अलिकति पनि अंश थिएन। उनले छिटै गाउँको जनजीवनसँग आफूलाई घुलमिल गराइन्। बिहान सबेरै उठेर ओखलमा धान कुट्ने, गाई बस्तुलाई कुँडो दिने र घरको प्रत्येक कुना सफा राख्ने उनको दैनिकी बन्यो। रामलाई पनि अब घरको चिन्ता छोडेर बाहिरको काममा ध्यान दिन सजिलो भयो। सुशीलाले देवरलाई लक्ष्मण मात्र भन्दिन्थिन्, बरु सधैँ कान्छोर वा बाबु भनेर सम्बोधन गर्थिन्। यो सम्बोधनले लक्ष्मणको मनमा एउटा सुरक्षित र मायालु स्थान बनाइदियो। दिनहरू बित्दै गए। असारको महिना थियो। आकाशबाट दर्के झरी परिरहेको थियो। राम खेतको आली लगाउन गएका थिए भने लक्ष्मण स्कुल जाने तयारीमा थिए। लक्ष्मणको एउटा मात्र पुरानो कमिज थियो, जुन अघिल्लो दिनको हिलोले लतपतिएको थियो। उनी अलिक खिन्न भएर बसिरहेका बेला सुशीलाले थाहा पाइन्। उनले भनिन्, किन निन्याउल्यो मुख लगाएको बाबु? तिम्रो कमिज मैले हिजै धोएर आगोको छेउमा सुकाइसकेकी छु, ल यो लगाऊ। लक्ष्मण छक्क परे। उनले त भाउजूलाई भन्न पनि भ्याएका थिएनन्, तर भाउजूले उनको आवश्यकता आफै बुझिदिइन्। यो एउटा सानो उदाहरण मात्र थियो। सुशीलाले हरेक पाइलामा लक्ष्मणको खयाल राख्थिन्। कहिलेकाहीँ राम र सुशीलाको बीचमा सानोतिनो ठट्टा चल्थ्यो। राम भन्थे, तिमीले त भाइलाई माया गरेर साह्रै बिगार्ने भयो सुशीला, यसलाई त अलिक कडा अनुशासनमा राख्नुपर्छ। तब सुशीलाले जवाफ दिन्थिन्, मैले माया नगरे कसले गर्छ त? यो घरको जग नै हाम्रो कान्छो हो। यसलाई दुखाएर हामी कसरी खुसी हुन सक्छौँ र? यस्तो कुरा सुन्दा लक्ष्मणको छाती गर्वले फुल्थ्यो। उनलाई लाग्थ्यो भाग्यले उनलाई दाई मात्र होइन, एउटी ममतामयी आमा पनि उपहारमा दिएको छ। गाउँमा कहिलेकाहीँ भोज भतेर हुन्थ्यो। अरू महिलाहरू देवर भाउजूको नातालाई लिएर विभिन्न किसिमका ठट्टाहरू गर्थे। कतिपयले त नराम्रो नियतले पनि कुरा काट्थे। तर सुशीलाको व्यक्तित्व यति सफा र उच्च थियो कि कसैको आँखाले पनि उनलाई डगाउन सकेन। उनले सधैँ लक्ष्मणलाई एउटा गुरुले झैँ सही बाटो देखाउँथिन्। स्कुलको पढाइमा केही समस्या पर्यो भने उनले आफूले जानेको कुरा सिकाउँथिन्। सुशीला पढे लेखेकी थिइन्, त्यसैले उनी लक्ष्मणको पढाइमा निकै गम्भीर थिइन्। एउटा साँझको कुरा हो। घरमा नुन सकिएको थियो। राम अझै मेलाबाट फर्केका थिएनन्। अँध्यारो भइसकेको थियो। लक्ष्मणले भने, भाउजू, म पसल गएर नुन लिएर आउँछु। तर सुशीलाले भनिन्, होइन बाबु, बाहिर पानी परेर बाटो चिप्लो छ, तिमी नजाऊ, म एकछिनमै गएर आउँछु। तर लक्ष्मणले मानेनन्। उनले भने, तपाईँ घरको लक्ष्मी हो, यस्तो अँध्यारोमा तपाईँलाई बाहिर पठाएर म यहाँ कसरी बस्न सक्छु र? त्यही दिन सुशीलाले महसुस गरिन् कि उनको देवर अब बच्चा रहेन, ऊ त एउटा जिम्मेवार संरक्षक बन्दैछ। चाडबाडका बेला घरको माहौल अर्कै हुन्थ्यो। दशैंमा जब सुशीलाले लक्ष्मणलाई टीका लगाइदिन्थिन्, उनका आँखामा एउटा छुट्टै चमक हुन्थ्यो। उनले भन्थिन्, बाबु, तिमी ठूलो मान्छे बन्नु, तर यो घर र यो माटोलाई कहिल्यै नबिर्सनु।
लक्ष्मणले पनि सधैँ सुशीलाको सम्मानमा आफ्नो शिर झुकाउँथे। उनीहरू बीचको सम्बन्धमा कुनै स्वार्थ थिएन, थियो त केवल निस्वार्थ प्रेम र विश्वास। तर सुखका दिनहरू सधैँ एकनास रहँदैनन्। गाउँमा बिस्तारै आर्थिक सङ्कट देखा थाल्यो। खेतीपातीले मात्र घर चलाउन गाह्रो हुन थाल्यो। राम चिन्तित रहन थाले। लक्ष्मणको उच्च शिक्षाका लागि धेरै पैसाको आवश्यकता थियो। एक रात राम र सुशीला सल्लाह गर्दै थिए। रामले भने, "सुशीला, मैले त भाइलाई सहर पठाउने सोचेको छु, तर खर्च कहाँबाट जुटाउने?" सुशीलाले शान्त भावले भनिन्, "खर्चको चिन्ता नगर्नुहोस्, हामी जे जे गर्न सक्छौँ गरौँला, तर उसको पढाइ रोकिनु हुँदैन।" लक्ष्मणले झ्यालबाट यी सबै कुरा सुनिरहेका थिए। उनलाई लाग्यो कि आफ्नो पढाइको लागि दाई र सुशीलाले कति धेरै सङ्घर्ष गरिरहनु भएको छ। उनले मनमनै कसम खाए कि उनी एक दिन सफल भएर यो ऋण तिर्नेछन्। तर उनलाई थाहा थिएन कि ऋण त पैसाको मात्र हुन्छ, तर भाउजूले दिएको त्यो ममताको ऋण कहिल्यै तिर्न सकिँदैन। बिहान हुँदा सुशीलाले आफ्नो विवाहको एउटा पुरानो बाकस खोलिन्। त्यसमा केही थान पुराना कपडा र एउटा सानो पोटली थियो। उनले त्यो पोटली बाहिर निकालिन्। त्यसमा उनका केही गहनाहरू थिए। उनले ती गहना हेरिन् र एकछिन टोलाइन्। ती गहना उनका माइतीको सम्झना थिए, तर उनलाई थाहा थियो कि यी धातुका टुक्राहरूभन्दा उनको देवरको भविष्य धेरै मूल्यवान छ। लक्ष्मणलाई सहर पठाउने दिन नजिकिँदै थियो। सुशीलाले लक्ष्मणका लागि नयाँ लुगाहरू सिलाइदिइन्। उनले लक्ष्मणलाई भनिन्, "बाबु, सहरमा धेरै मानिसहरू भेटिन्छन्। कसैले तिमीलाई लोभ देखाउलान्, कसैले डराउलान्, तर तिमीले सधैँ आफ्नो संस्कार र यो घरको इज्जत सम्झिनु।" लक्ष्मणका आँखा रसाए। उनले सुशीलाको हात समातेर भने, "भाउजू, मलाई आशीर्वाद दिनुहोस् कि म तपाईँले सोचे जस्तै मान्छे बन्न सकूँ।" यो भागमा उनीहरूको भावनात्मक सम्बन्धको जग बसिसकेको छ। लक्ष्मण सहर जाने तयारीमा छन् र सुशीला आफ्नो सर्वस्व त्याग्न तयार छिन्। घरको आँगनमा विच्छोदको एउटा गहिरो छाया परेको छ, तर त्यसमा आशाको किरण पनि लुकेको छ।
लक्ष्मण सहर गएको पनि झण्डै 2 वर्ष पुग्न लागेको थियो। सुरु सुरुमा त चिठीपत्रको आउजाउ बाक्लै हुन्थ्यो, तर बिस्तारै गाउँको परिस्थिति बदलिँदै गयो। सुनपुर गाउँमा त्यो वर्ष अनौठो खडेरी पर्यो। मकैका बिरुवाहरू बारीमै सुके। धान रोप्ने बेला आकाशबाट एक थोपा पानी खसेन। रामको अनुहारमा चिन्ताको धर्साहरू गहिरिँदै गए। घरमा भएको अन्नको भण्डार रित्तिँदै थियो, तर उनले सहरमा पढिरहेको भाइलाई यसबारे पत्तोसम्म दिएनन्। सुशीलाले घरको अवस्था देखिरहेकी थिइन्। उनले आफ्नो खानाको भाग कटौती गर्न थालिन्। "मलाई सन्चो छैन" वा "मैले दिउँसो खाजा धेरै खाएँ" भन्दै उनी आधा पेट सुत्थिन्, ताकि राम र पछि लक्ष्मणलाई पठाउने खर्च जोगियोस्। एक दिन रामले भने, "सुशीला, भाइको कलेजको फी तिर्ने बेला भएछ। यसपालि त ढुकुटीमा एक पैसा पनि छैन। के गर्ने होला?" सुशीलाले केही नबोली कोठाभित्र गइन् र आफ्नो गलामा रहेको सुनको तिलहरी फुकालेर ल्याइन्। यो उनको माइतीको अन्तिम चिनो थियो। रामले झस्कँदै भने, "होइन सुशीला, यो त तिम्रो सौभाग्य हो, यसलाई नबेचौँ।" सुशीलाले मन्द मुस्कानका साथ भनिन्, "सौभाग्य त मान्छेको कर्म र सम्बन्धमा हुन्छ, सुनको टुक्रामा होइन। मेरो देवर भोलि ठूलो मान्छे बनेर फर्कियो भने मेरो लागि त्यो नै सबैभन्दा ठूलो गहना हुनेछ।" त्यो तिलहरी बेचेर आएको पैसाले लक्ष्मणको पढाइ सुचारू भयो, तर दैवले अर्कै खेल रचिरहेको थियो। साउनको महिना लगातार 7 दिनदेखि झरी परिरहेको थियो। राम छिमेकी गाउँमा काम खोज्न गएका थिए। फर्कने बेला ठूलो पहिरो गयो र राम सधैँका लागि त्यो पहिरोमा बिलाए। गाउँलेहरूले भोलिपल्ट मात्र खबर ल्याए। सुशीलाको संसार अँध्यारो भयो। उनको सिन्दूर पुछियो, चुरा फुट्यो, तर उनको मनमा एउटै कुरा खेलिरह्यो। यो खबर लक्ष्मणले पायो भने उसले पढाइ छोडेर आउँछ, उसको भविष्य बर्बाद हुन्छ। सुशीलाले कठोर निर्णय लिइन्। उनले लक्ष्मणलाई दाइ मरेको खबर पठाइनन्। बरु आफैले कोरा बसेर सेतो लुगा लगाएर भित्रै पीडा गुम्स्याएर बसिन्। गाउँलेहरूले कुरा काट्न थाले, "हेर त, कस्ती अलच्छिनी स्वास्नी, लोग्ने मर्दा पनि देवरलाई खबर गरिनन्, एक्लै घर ओगटेर बसेकी छे।" कसैले त देवरसँगको लोभले यसो गरेकी भन्ने सम्मका तुच्छ आरोप लगाए, तर सुशीला पहाड जस्तै अटल थिइन्। उनले लक्ष्मणलाई चिठी लेख्थिन्, "बाबु, तिम्रो दाई कामको सिलसिलामा टाढा पहाडतिर जानुभएको छ। त्यहाँबाट चिठी पठाउन मिल्दैन। तिमी चिन्ता नगर, राम्ररी पढ।" लक्ष्मणले सहरबाट पठाएका चिठीहरूमा दाईको बारेमा सोद्धा सुशीलाको आँखाबाट आँसु खस्थ्यो, तर अक्षरमा उनले खुसी नै पोख्थिन्।
घर चलाउन सुशीलाले अरूको मेलापात गर्न थालिन्। बिहानै उठेर छिमेकीको गोठ सफा गर्ने, घाँस काट्ने र भारी बोक्ने काममा उनी जोत्थिन्। सहरिया कोमल हातहरूमा ठेला उठे, खुट्टा फाटे। कहिलेकाहीँ त राति भोकै सुत्दा उनलाई लाग्थ्यो, कतै म हार्ने त होइन। तर जब लक्ष्मणको चिठी आउँथ्यो जसमा लेखिएको हुन्थ्यो, भाउजू, म यसपालि क्लासमा प्रथम भएँ, तब उनको सबै थकान मेटिन्थ्यो। गाउँका केही बदमास मान्छेहरूले एक्ली सुशीलालाई जिस्क्याउने र दुःख दिने प्रयास पनि गरे। मुखियाको छोराले त भन्यो, तेरो लोग्ने त मरिगयो, अब यो घर र सम्पत्ति कसको हुन्छ र? मलाई अलिकति खुसी पारिस् भने म तँलाई पाल्छु। सुशीलाले हँसिया उज्याउँदै जवाफ दिइन्, मुख सम्हालेर बोल, मेरो देवर फर्किएर आएपछि तँलाई यो गाउँमा मुख देखाउन लायक राख्ने छैन। ती 5 वर्ष सुशीलाका लागि एउटा युग जस्तै लामा थिए। उनले एउटा एउटा पैसा जम्मा गरेर लक्ष्मणलाई पठाइन्। उनले आफ्नो शरीरको वास्ता गरिनन्, केवल एउटा सपना देखिन्, मेरो लक्ष्मण इन्जिनियर बनेर फर्कनेछ। उनले रामको फोटो अगाडि दियो बालेर सधैँ भन्थिन्, मैले तपाईँको नासोलाई जोगाएर राखेकी छु, मलाई शक्ति दिनुहोस्। एक दिन गाउँमा हल्ला चल्यो कि लक्ष्मण अब पढाइसकेर ठूलो हाकिम भएर फर्कँदैछ। सुशीलाको मनमा एकातिर खुसी थियो भने अर्कोतिर डर। उनले सोचिन्, अब उसलाई दाईको मृत्युको सत्य कसरी बताउने? उसले मलाई माफ गर्ला कि नगर्ला? उनी पुरानो फाटेको साडी टाल्दै पिँढीमा बसिरहेकी थिइन्। उनको अनुहारमा उमेरभन्दा बढी बुढ्यौली र थकान देखिन्थ्यो, तर आँखामा भने एउटा प्रतीक्षाको दियो बलिरहेको थियो। आँगनको ढिलमा एउटा गाडी आएर रोकियो। गाउँभरिका मान्छेहरू झुम्मिए। गाडीबाट एकजना सुकिलो मुकिलो, अग्लो र हँसिलो युवक ओर्लियो। त्यो अरू कोही नभएर लक्ष्मण थिए। तर उनले आफ्नो घरको अवस्था र भाउजूको त्यो रूप देख्दा झाँकाबाट खसे जस्तै भए। उनले सोचेका थिए, दाईले गेटमा स्वागत गर्नुहुनेछ, भाउजूले हाँस्दै भित्र बोलाउनुहुनेछ, तर त्यहाँ त सन्नाटा थियो। लक्ष्मण दौडिँदै आँगनमा पुगे। सुशीलाले उनलाई देखिन्, तर उनी उठ्न पनि सकिनन्। खुसी र पीडाको आवेगले उनी त्यहीँ थुचुक्क बसिन्। नोट: यो भागमा सुशीलाको सङ्घर्ष र लक्ष्मणको पुनरागमनलाई समेटिएको छ। अब भाग 3 मा लक्ष्मणले सत्य थाहा पाएपछिको प्रतिक्रिया, समाजलाई दिने जवाफ र कथाको सुखद अन्त्य हुनेछ।
सुनपुर गाउँको त्यो पुरानो आँगन, जहाँ लक्ष्मणले आफ्नो बाल्यकाल बिताएका थिए, आज त्यहाँ एउटा छुट्टै सन्नाटा थियो। गाडीबाट ओर्लँदा लक्ष्मणको छाती गर्वले फुलेको थियो। उनले सोचेका थिए, जब म इन्जिनियर बनेर आउँछु, दाइले मलाई काँधमा थपथपाएर भन्नुहुनेछ, स्याबास लक्ष्मण, र भाउजूले मेरो मनपर्ने खीर बनाएर खुवाउनुहुनेछ। तर गाडीबाट ओर्लिएर आँगनमा टेक्ने बित्तिकै उनले देखेको दृश्यले उनको सातो उडायो। पिँढीमा एउटी महिला खुइलिएको सेतो साडीमा कपाल फुस्रो पारेर खाली खुट्टा बसिरहेकी थिइन्। उनको अनुहारमा उमेरभन्दा बढी चाउरी परेको थियो र हातहरू कामको बोझले फुटेका थिए। सुरुमा त लक्ष्मणले चिन्नै सकेनन्। जब ती महिलाले टाउको उठाइन्, लक्ष्मणको खुट्टा लुलो भयो। ती त उनकी ममतामयी सुशीला भाउजू थिइन्, तर उनको सिन्दूर पुछिएको थियो, हातका चुराहरू थिएनन्। भाउजू! लक्ष्मण चिच्याए। उनको आवाज गाउँको कुना कुनासम्म गुन्जियो। तपाईँको यो हालत कसरी भयो? दाई खोइ, दाई कहाँ हुनुहुन्छ? सुशीलाले लक्ष्मणलाई देख्ने बित्तिकै उनका आँखाबाट आँसुको भेल बग्यो। उनले केही बोल्न खोजिन्, तर गला अवरुद्ध भयो। उनी उठ्न खोज्दा खुट्टा थुरथुर कामिरहेका थिए। लक्ष्मण दौडिँदै गएर भाउजूको खुट्टामा परे। भाउजू, बोल्नुहोस् न, दाई कहाँ जानुभयो? मलाई किन चिठीमा सधैँ ढाँट्नुभयो? दाई व्यस्त हुनुहुन्छ, काममा जानुभएको छ भन्नुहुन्थ्यो, तर आज यो घर किन यस्तो सुनसान छ? गाउँका मानिसहरू बिस्तारै आँगनमा भेला हुन थाले। कोही सहानुभूति देखाउँदै थिए त कोही अझै पनि काने खुसी गर्दै थिए। त्यही भिडबाट छिमेकी काइला बाजे अगाडि बढे। उनले एउटा लामो सुस्केरा हाल्दै भने, लक्ष्मण बाबु, तिमीले जुन दाईलाई खोज्दैछौ उहाँ यो संसारबाट बिदा भएको त 5 वर्ष भइसक्यो। जुन वर्ष तिमी सहर पढ्न गयौ त्यसको केही महिनामै ठूलो पहिरोले उहाँलाई सधैँको लागि पुर्यो। लक्ष्मणलाई लाग्यो कसैले उनको मुटुमा तातो सियोले रोपेको छ। उनी अवाक भएर भाउजूको मुखमा हेर्न थाले। 5 वर्ष? 5 वर्षसम्म तपाईँले यो वज्रपात एक्लै सहनुभयो भाउजू, मलाई किन भन्नु भएन? म त सहरमा सुखले बसेर पढ्दै थिएँ, तर तपाईँ यहाँ। सुशीलाले बल्ल आफ्नो स्वर खोलिन्। बाबु, तिम्रो दाईको अन्तिम इच्छा नै तिमीलाई एउटा ठूलो मान्छे बनेको हेर्ने थियो। यदि मैले त्यति बेला तिमीलाई खबर पठाएको भए तिमी किरिया बस्न आउँथ्यौ। घरको आर्थिक भारले थिचिएर तिमीले पढाइ छोड्नु पर्थ्यो। म मरे पनि, मेरो सिन्दूर पुछिए पनि तिम्रो भविष्य पुछिनु हुँदैन भन्ने मलाई लाग्यो। त्यसैले मैले भगवानसँग शक्ति मागेर यो सत्यलाई लुकाएँ। लक्ष्मणले भाउजूका ती ठेला उठेका हातहरू आफ्ना गालामा राखे। उनले देखे कि भाउजूका औँलाहरूमा नील डामहरू थिए। यो कसरी भयो भाउजू? उनले सोधे।
भिडबाट एउटी आइमाईले भनिन्, लक्ष्मण, तिम्री भाउजूले तिम्रो पढाइको लागि के मात्र गरिनन् र? बिहान 3 बजे उठेर अरूको गोठ सफा गर्ने, दिनभरि बारीमा कुटो कोदालो गर्ने र रातभरि जागराम बसेर अर्काको लुगा सिलाउने काम गरिन्। उनले त आफ्नो पेट काटेर एक छाक आधा पेट खाएर तिमीलाई पैसा पठाइन्। लक्ष्मणको रिसको सीमा रहेन जब उनले थाहा पाए कि कतिपय गाउँलेहरूले त सुशीलालाई अलक्षिणी भन्दै अपमान समेत गरेका थिए। मुखियाको छोरा जसले सुशीलालाई दुःख दिएको थियो, ऊ पनि भिडको पछाडि उभिएर हेर्दै थियो। लक्ष्मण जुरुक्क उठे। उनका आँखामा एउटा इन्जिनियरको चमक मात्र थिएन, बरु एउटा क्रोधित भाइको आक्रोश थियो। मुखियाज्यू, लक्ष्मणले ठूलो स्वरमा भने, तपाईहरू आफूलाई गाउँको भलाद्मी भन्नुहुन्छ, तर मेरी भाउजूले यत्रो कष्ट भोग्दा कसले साथ दियो? उल्टै उहाँमाथि औँला उठाउनुभयो। सुन्नुहोस्, आज म जे छु मेरी भाउजूको कारणले छु। उहाँले बेच्नुभएको त्यो सुनको तिलहरीले मेरो शिक्षा किनिएको हो। आज म त्यो ऋण तिर्न आएको छु। लक्ष्मणले आफ्नो झोलाबाट एउटा मखमली बट्टा निकाले। उनले सबैको अगाडि त्यो बट्टा खोले। त्यहाँ एउटा चम्किलो, नयाँ र भारी सुनको तिलहरी थियो। उनले त्यो तिलहरी भाउजूको हातमा राख्दै भने, भाउजू, यो तपाईको सौभाग्यको गहना मात्र होइन, यो मेरो तर्फबाट तपाईको त्यागको लागि सानो सम्मान हो। तपाईले आफ्नो गहना बेचेर मलाई बनाउनुभयो। आज म आफ्नो कमाइले तपाईको सम्मान फिर्ता ल्याएको छु। सुशीलाले रुँदै भनिन्, बाबु, मलाई यो सुन चाहिँदैन। तिमी घर फर्कियौ, मेरो लागि त्यही नै सबैभन्दा ठूलो सम्पत्ति हो। तर लक्ष्मणले मानेनन्। उनले घोषणा गरे कि अब उनी यो गाउँमा बस्ने छैनन्। उनले भने, यो घरमा मेरो दाईको आत्मा छ, म यसलाई बेच्दिन। तर मेरी भाउजूलाई अब यो गाउँका पापी आँखाहरूले हेर्ने आँट नगरून्। म भाउजूलाई सहर लिएर जान्छु। त्यहाँ उहाँले कुनै रानीको जस्तो सम्मान पाउनुहुनेछ। लक्ष्मणले घरको मूल ढोकामा ताल्चा लगाए। उनले दाईको फोटोलाई ढोके र भाउजूको हात समातेर गाडीतिर लागे। गाउँलेहरू पछुतो मान्दै हेरिरहे। सुशीलाले अन्तिम पटक आफ्नो पुरानो घर र ती पहाडहरूलाई हेरिन्, जहाँ उनले आफ्नो जीवनको सबैभन्दा कठिन परीक्षा दिएकी थिइन्। उनको अनुहारमा अहिले एउटा शान्ति थियो, किनभने उनले आफ्नो धर्म निभाएकी थिइन्। सहर पुगेपछि लक्ष्मणले भाउजूको लागि एउटा छुट्टै र सुविधायुक्त कोठा तयार पारे। उनले हरेक महिनाको तलब भाउजूको हातमा राख्न थाले। सुशीलाले अहिले सेतो लुगा लगाए पनि उनको जीवन रङ्गीन भएको थियो। लक्ष्मणले कहिल्यै उनलाई भाउजू मात्र मानेनन्, उनले त आमाको दर्जा दिए। कथाको अन्त्यमा लक्ष्मणले एउटा समाजलाई ठूलो पाठ दिए। उनले देखाए कि देवर भाउजूको सम्बन्ध भनेको केवल ठट्टा र मजाक गर्ने नाता होइन, यो त एउटा यस्तो पवित्र बन्धन हो जहाँ त्याग, समर्पण र आदरको पराकाष्ठा हुन्छ। सुशीला जस्ती भाउजू र लक्ष्मण जस्तो देवर भएको घरमा साक्षात् ईश्वरको वास हुन्छ। आदरणीय दर्शकवृन्द, देवर र भाउजूको यो मार्मिक कथा तपाईलाई कस्तो लाग्यो? हाम्रो समाजमा रहेका यस्ता अनेकौं सुशीला भाउजूहरू जसले आफ्नो खुसी त्यागेर परिवारको लागि रगत पसिना बगाउँछन्, उनीहरूलाई सधैँ सम्मान गरौँ। नाता रगतको मात्र हुँदैन, नाता त भावना र जिम्मेवारीको हुन्छ। यो कथाको अन्तिम भागसँगै म पनि यो श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। यदि तपाईलाई यो कथाले मन छोएको छ भने कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को पटक फेरि अर्को नयाँ र यस्तै प्रभावकारी लोककथाका साथ भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।